विद्वान पुर्खाका सन्तान भएको यो देश, जहाँ अन्त ज्ञान थिएन त्यसबेला यहाँ ज्ञान हुन्थ्यो, यहाँ ज्ञान प्रसारण हुन्थ्यो। अक्षर यहाँ बने, लिपि यहाँ बने, सङ्गीत यहाँ बने, शास्त्र यहाँ बने, साहित्य यहाँ बने, स्वर यहाँ बने, धुन यहाँ बने, लय यहाँ बने, ताल यहाँ बने। संसारमा नेपाल बाहेक कुनै देश छैन जहाँ कुराकानी लयमा, गीतमा, कवितामा गरिन्छ। नेपाल बाहेक अन्त कहीँ पनि छैन त्यस्तो देश। कुरा गर्दाखेरि पनि कवितामा, लयमा त्यसरी गरिन्छ। यो त्यस्तो देश हो, विद्वान पुर्खा भएको देश। त्यसको ट्रेडिसन हामीसँग छ। यति उर्वर छ यहाँनिर यो अलकत्रा सलकत्रा गिटी बालु हालेर छोपेर थिचेर हो, नत्र नहालेको ठाउँमा हेर्नुहोस् त ऊ पलाइहाल्यो, त्यो रोपे होइन, हरियो पलाइसक्छ, जीवनमय छ, उम्रिहाल्छ। अलिक समय छोडिदिने भने यी पनि फरेर उम्रिन्छ, जीवन निस्किन्छ त्यहाँबाट। यस्तो देश हो, उर्वर। अनि हामीलाई 94 लाख मेट्रिक टन 55-60 अरबको चामल मात्रै ल्याउँछौँ हामी, किनभने हामीलाई लामा सीता भएको मसिनो चाहिन्छ।